सबैले चाहिँ नि जेष्ठ नागरिकहरूलाई चाहिँ नि मान सम्मान गर। जेष्ठ नागरिकहरूबाट हुन त आशीर्वाद दिएर कसैले त राजा होस् भनेर राजा हुने होइन, त 100 वर्ष बाँच भनेर बाँच्ने होइन, तैपनि वृद्धहरूको जेष्ठ नागरिकहरूको चाहिँ नि हृदयदेखि निस्केको आवाजले कल्याण गर्छ, जेष्ठ नागरिकहरूलाई सम्मान गर्छ।
नमस्कार, नागरिकपोस्ट.com अनलाइन टिभीको जेष्ठ नागरिक सम्वाद कार्यक्रममा म कार्यक्रम प्रस्तोता प्रताप राणाको नमस्कार। आजको जेष्ठ नागरिक सम्वाद कार्यक्रममा जीव अभियन्ता हुनुहुन्छ, गायक हुनुहुन्छ, रचनाकार हुनुहुन्छ, साहसी सङ्घर्षशील व्यक्तित्व हुनुहुन्छ श्री गोकर्ण अधिकारीज्यू। यहाँलाई नागरिकपोस्ट.com अनलाइन टिभीको जेष्ठ नागरिक सम्वाद कार्यक्रममा हार्दिक स्वागत छ। अलिकति परिचय पाउन,
म यही ललितपुरको चाहिँ नि भैँसेपाटी नोकडोलमा चाहिँ नि बस्छु। मेरो गाउँ घर पनि त्यही हो, मेरो जन्म पनि त्यही नै हो। र मैले सानैदेखि सर्भिसमा र सङ्गीतमा दुई चिजमा मेरो चाहिँ नि जीवन मैले चाहिँ नि व्यतीत गरेँ। र अहिले पनि सङ्गीतलाई माया मार्न सक्दिनँ, सङ्गीतकै यहाँ चाहिँ सङ्गतमै चाहिँ नि आइरहेको छु।
यहाँको उमेर कति भयो होला?
अहिले म पुरा 77 पुगेर 78मा सुरु भएको छ।
यस्तो अग्रज व्यक्तित्व भएर पनि तपाईँ यति फुर्तिलोपन, यति लगनशील, यति सङ्घर्षशील हुनुको कारण के होला?
मेरो विचारमा चाहिँ नि एउटा चाहिँ नि के छ भनेदेखि सबभन्दा ठुलो चाहिँ नि सन्तोष रहेछ। जेमा पनि सन्तोष, म एकदम धनमा होस्, खानामा होस्, लाउनामा होस्, हिँड्नमा होस्, डुल्न, जेमा पनि म एकदम सन्तोष लिन्छु। अरू मेरो एउटा चाहिँ नि राम्रो चाहिँ नि बानी एउटा यहाँहरूले चाहिँ राम्रो भनी सम्झिनुहोस् कि मानिसमा निरोगिता रहनको लागि चाहिँ नि प्रत्येक बेलुका चाहिँ नि चाँडै सुत्ने र बिहान म 3बाट 3:30 बजेसम्म म उठिसक्छु। म बुढी भएको छैन जस्तो लाग्छ। यही हो, हेरिबक्सोस्, म दौडिने भने दौडिन सक्छु, जे पनि छैन, खाना पनि रुचि भएको छ। भजन गाउने मैले श्रोता सुन्ने पाएँ भनेदेखि, मैले भजन गर्न पाएँ भने म 12 घन्टा पनि एक थलाबाट जान्छु। मलाई कुनै कागजपत्र कुनै लेख केही रहनु पनि सबै मेरो यही मेरो एकदम छ। मलाई भगवान्ले यति दया गर्नुभएको छ। गोडाको हातको सबैको योग चाहिँ नि हल्का सुनि चाहिँ नि गर्नै पर्छ। यही योग गरेर होला मलाई सब कुरो ठिक छ। म आफैलाई सम्झाउँछु कि मलाई कसले बुढो किन भन्नु बुढो भन्यो भने अब वर्ष सोधेपछि त बताउनै पर्यो, प्रमाणित छ, नत्र भने म चाहिँ नि एकदम म ठिक छु।
पर्यो।
मलाई त कस्तो लाग्छ 100 वर्ष आयु रहेछ भने 100 वर्ष पनि म यस्तै हुन्छ भने मैले धेरै मान्छेलाई प्रश्न पनि गरिसकेँ के म 80 वर्ष पुग्दा 85 वर्ष पुग्दा पनि म अरूको जस्तो पुरै बुढो देख्छु त देख्दिनँ जस्तो लाग्छ मलाई आफैलाई।
सरकारले वृद्ध वृद्धाको लागि हैन के के सुविधा प्रदान गरिरहेको छ हैन, त्यसबारे तपाईँलाई के जानकारी छ?
अब सरकारले चाहिँ अहिले जेष्ठ नागरिकको लागि जो भत्ता दिएको छ, जेष्ठ नागरिक एकदम खुसी छन्। त्यतिले पनि मान्छे खुसी हुनु नै चाहिँ नि अलिकति रोगलाई भगाउने जस्तो लाग्छ। धेरै जस्तो वृद्धहरूलाई चाहिँ नि सन्तानबाट पनि कसैले कसैले धेरै जसो मान्छेले चाहिँ नि अलि सन्तोष छैन, सन्तानहरूले दुःख दिने भने चाहिँ नमान्ने, वृद्ध बाबुआमालाई माया नगर्ने पनि यस्ता पनि हुँदछन् सन्तानहरू। यस्तै भएर मानिसहरूले चाहिँ अलिकति दुःख मानेका छन्। अब कसै कसैले त जाना जान घरमा श्री सम्पत्ति हुँदा हुँदै आफू छोरो हुँदै आफ्नो सन्तान हुँदै हुँदै माता पितालाई लगेर वृद्धाश्रममा पनि राख्ने गर्दछन्। यो हाम्रो पाठ्यक्रमबाट चाहिँ नि यो पाठ्यक्रम जो बच्चाहरूलाई सुरुमा चाहिँ नि पढाइन्छ पाठ्यक्रमबाट यो साहित्य र चिन्तन मदन भन्ने चाहिँ नि यो कुरालाई हटाएर जब गरे नि त्यसबाट यो अहिलेका चाहिँ नि नयाँ जेनेरेसनलाई यो माता पिता भने के हो, ब्राह्मण भने के हो, वेद भने के हो, सनातन धर्म भने के हो, यिनलाई पनि ज्ञान भएन। जेष्ठ नागरिक पनि होला नि, देखिरहनु भयो, सुनिरहनु भयो, कसैले भन्ला यो अलिअलि ठिक भन्यो भनेर। म सत्य त सत्य नै भन्छु। नेपाल साहित्य प्रथम भागको प्रथम पाठ त्यसमा के थियो भन्नुहुन्छ भने मलाई अहिलेसम्म त्यो 9 सालको कण्ठै छ मलाई अहिलेसम्म पनि। एउटा मुसाका धेरै बच्चा थिए, ती बच्चाहरू चकचके थिए। त्यसको चकचके बानी देखेर माउ मुसो डराउँथे। एक दिन माउ मुसाले बच्चा मुसालाई भने, नानी हो यसरी चकचक नगर, जुन बेला पाए त्यही बेला दुलाबाट बाहिर ननिस्क, बिरालाका फेर परोला। बिराला भनेका हामी मुसाहरूको चाहिँ बैरी हुन्, हाम्रो ज्यान लिन सक्छन् उनीहरूले, हामीलाई खान्छन् भनेर भनेर माउ मुसाले भने, बच्चा मुसाहरूले भने, आमा तपाईँले डर मान्नु पर्दैन, त्यस्ता बिरालादेखि हामी डराउने होइनौँ भनेर बच्चा मुसाले चाहिँ यसरी भन्यो। एक दिन चाहिँ नि सट्ट बाहिर निस्किने भएको, बसिराखेको बिरालोले देखेर चट्टै त्यसलाई चाहिँ समातेर मारेर खायो। अब हामीले यो बुझ्नुपर्छ कि यदि आमाले बाउले भनेको कुरा मान्या भएदेखि बच्चा मुसाको ज्यान जाने थिएन। आमाले भनेको कुरा नमान्दाखेरि आज बच्चा मुसाको ज्यान गयो। त्यसैले हामीले यो पाठबाट यो सिक्नुपर्छ कि
आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्थे, के यो त्यो कुरा नसुनेर अग्रजहरूलाई उपेक्षा गरेको हो को हो त समाजले?
होइन, अब त्यो पनि हो, अलिअलि त्यसमा पनि छ। किनभने ए उल्या कुरा कोहीले भन्ने चाहिँ एउटा मान्छे जमान मान्छेले यस्तो बाबु यस्तो थियो यस्तो थियो भने यसो सम्झाउनु भने ए उल्या कुरा कहिले त्यो गए त्यो उल्या कुरा भन्छन्। त्यस्तो होइन। आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको, बुढा मरे कुरा सरे।
कुरा सुन,
मैले जानेको जे ज्ञान बुद्धि उपदेश जे छ नि मैले हजुरले चाहिँ बताएपछि हजुरले चाहिँ सुनिदिनु पर्यो, हजुरले त्यो लिइदिनु पर्यो, अनि हजुरद्वारा फेरि अर्कोलाई जानु पर्यो। बुढा मरे कुरा सरे, यसरी जानु पर्ने। अब अहिले हजुरले सोध्नु भएर मैले यति बताउन पाएँ। मसित जति ज्ञान छ, जति बुद्धि छ, जे कुरा मैले जानेको छु, मलाई कसैले सोध्दैन, कसैले बुझ्दैन। अब जुन नयाँ जेनेरेसनलाई भनौँ भनेदेखि ए यता बुढा कुरा कुरा उहिलेको कुरा सोधेको छन् भन्छन्। अब त्यो बुढो मऱ्यो, त्यो कुरा पनि मऱ्यो। जे थियो ज्ञान थियो, बुद्धि थियो, जे जाने थियो, अकिल बुद्धि मान मर्यादा शिष्टाचार गर्नुपर्ने के हो भन्ने कुरा जति थियो त्यो बुढो मऱ्यो, सँगै बुढो मरेर गयो। अब त्यो कुरा अरूले पाएन।
मान्छे बुढो भयो भने निउ खोज्छ अरे, गाई बस्तु भयो भने भिर खोज्छ अरे। बुढाबुढीले आफ्नो अनुभव चाहिँ बताउन खोज्दाखेरि पनि गनगने कचकचे भन्ने आरोप छ। यस सम्बन्धी तपाईँको के धारणा छ?
त्यही हो। अब यस्तो छ, बुढाबुढीहरूले पहिले अहिले योभन्दा धेरै अगाडि उनीहरूले आफ्नो भुक्तभोग गरेर आएका छन्, दुःख गरेर आएका छन्, भारी बोकेर आएका छन्, खेतीपाती गरेर आएका छन्, सबै छन् यस्ता छन्। अब अहिले त्यो बुढाबुढीहरू त्यसै खोज्छन्। सासु महिलाहरूमा सासु आफूले मेरो आमाहरूको पालामा सासु दिदी बहिनी नन्न आमाज्यूलाई जो सम्मान जो आदर सत्कार गरिन्थ्यो त्यो अहिले छैन, त्यो अहिले छैन। अनि अहिलेको बुढाबुढीले त्यही पहिले हामीले गरे जस्तो चाहिँ नि खोज्छन्, त्यस्तो अहिले मिल्दैन, अहिले त्यस्तो मिल्दैन।
पुस्ता र चाहिँ वृद्धहरूको चाहिँ जुन जुन दूरी छ नि, दूरी योलाई चाहिँ मिलान गर्न र दुई पुस्ता बिच चाहिँ सौहार्दपूर्ण वातावरण बनाउनलाई हामीले के गर्नु पर्ला?
राम्रो प्रश्न सोध्नुभयो। मलाई यो बारेमा मलाई एउटा ज्ञान चाहिँ नि के छ भन्नुहुन्छ भने अहिले ठाउँ ठाउँमा चाहिँ नि गुरुहरूले, पण्डितहरूले, शास्त्री आचार्य पढेकाहरूले सत्सङ्ग गरेका हुन्छ, प्रवचन दिइराखेको हुन्छ। त्यो प्रवचनमा को छ त भन्नुहुन्छ भने बुढा बुढी मात्रै हुन्छन्, जवान केटा जवान केटी कोही पनि हुँदैन। र त्यहाँ अर्ती उपदेश जति ज्ञान दिए पनि बुढाबुढीले के गर्ने, राम्रो नराम्रो, खाना हुने नखाना नहुने, जान हुने नजान हुने, जे जे गर्नु पर्यो गरिसक्यो। अब त्यो मात्र चाहिँ भगवान्को मा जानलाई यो शरीरलाई चाहिँ नि यो पञ्चतत्त्वले बनेको शरीरलाई कसरी कल्याण हुन्छ भन्ने मात्रै चाहिँ नि सोच्ने त्यहाँ बसेका हुन्छन्।
समय परिस्थिति अनुसार यो धर्म संस्कृति आचार विचारहरू धेरै परिवर्तन भएको छ होइन, अहिले प्रवृत्ति मैत्री पनि भएको छ।
हजुर हजुर,
यसमा तपाईँलाई यी अवस्थामा कसरी सोचिरहनु भएको छ तपाईँले?
हाम्रो त एउटा मुख्य चाहिँ नि भन्नु नै वेददेखि नै आएको चाहिँ नि हाम्रो सनातन धर्म हो। अहिले विभिन्न किसिमका धर्महरू चाहिँ उठेका छन्, यी हाँगा बिङ्गा हुन्। अब त्यो पनि एउटा उदाहरण दिन्छु हजुरलाई। अब एउटा चाहिँ नि हाम्रो कृष्ण प्रणामी धर्म छ, शिव छन् होइन, अब विष्णुको छ, सबै धेरै भिन्नै भिन्नै गएको छ। मान्छेलाई अलिअलि मान्छेलाई अलिकति कुराले तान्न सक्ने पनि क्षमता नि छ, जस्तो यसो छ। अब हजुरको चाहिँ नि एउटा धर्म छ, अहिले नयाँ धर्म सनातन धर्मबाट अर्कै छ भने हजुरले जसरी हुन्छ लोभ देखाएर हुन्छ कि लालच देखाएर हुन्छ कि के गरेर हुन्छ आकृष्ट गरेर आफ्नो धर्ममा ल्याउने। यस्तै उसले अहिले क्रिस्चियन धर्ममा पनि गरिबीहरूलाई खाना दिन्छु, लाउन दिन्छु, त्यो बिरामी यसरी निको हुन्छ, म यसरी निको पार्छु र प्रत्येक सञ्चरबार खानाको लागि अलिकति केही पाउनको लागि के गर्न लागि मान्छे त्यसरी धर्मतिर गएको छन्। तर हामीले चाहिँ आफ्नो
मानव धर्म र चाहिँ आत्मालाई चाहिँ आफ्नो ठान्ने धर्म छ नि, मानव धर्मको मात्रै कुरा गरौँ त अलिकति।
ए अब आत्मा जसले जान्न सक्यो, आत्मालाई चिन्न सक्यो भने त्यो परमात्मा, परमात्मा भने त्यही भगवान हो। अनि त्यसैले धर्म र पाप भन्ने चाहिँ नि कुरा चाहिँ नि मेरो विचारमा यो अष्टादश भन्ने पुराणमा पनि लेखेको छ। अष्टादश पुराणस व्यासाय वचनम दये परोपकार पुण्याय पापाय परपीडनम। यति मानव हामीहरू भएर मानवलाई र जुनसुकै अब हजुरको नि आत्मा, मेरो पनि आत्मा, हजुरको पनि मन, सबै कुरा जस्तो छ मेरो हजुरको पनि त्यस्तै हो, मेरो पनि उहाँ जस्तै हो, उहाँको जस्तै मेरो पनि हो भनेर जान्न सक्। राम भजौँ सुख दुःखमा हो, राम भजौँ सुख दुःखमा, यहाँ वहाँ जहाँ तहाँ रामको छ माया, जलचर थलचर रामजीको छाया, कण कणमा छन् राम, जन जन्म छन् राम, सारा जगतमा राम नै राम, राम भजौँ सुख दुःखमा, राम भजौँ सुख दुःखमा। यही भजन गाएर पछि त सबैको भन्दा चाहिँ नि मेरो यो भजनमा धेरै ठुलो ताली पनि बज्यो। जतातिरै नजर लाउँछु, वाह गजब गाउनुभयो, धेरै राम्रो गाउनुभयो भने जतातिर गाउँ हेर्छु धेरै राम्रो, धेरै राम्रो भने सबैतिरबाट चारैतिरबाट मलाई चाहिँ नि धेरै राम्रो गाउनुभयो, धेरै मिठो गाउनुभयो भनेर चाहिँ भने एकजना चाहिँ अलिकति त्यहाँ चाहिँ यसो हेर्दाखेरि ठुलो भिआइपी जस्तो मान्छे पनि हुनुहुँदो रहेछ होइन। उहाँले त अब सिटबाट उठेर आएर मलाई यसो गरेर, म आज यो निम्तामा मान आएको थिएँ, यो निम्ता कसरी मान्ने हो मलाई थाहा छैन, तर तपाईँको भजनले मलाई माने,
यो स्वस्थ रहनको लागि सङ्गीतको धेरै महत्त्वपूर्ण भूमिका छ।
मलाई त्यो पनि एउटा लागेको छ।
कारण
मलाई गाउन पाए हुन्थ्यो, कहीँ पनि होस् भगवानको भजन गाउन पाए हुन्थ्यो, गाउन सुनाउन पाए हुन्थ्यो। यतिले पनि म हिँडिरहेको छु भजनको खोजीमा मात्रै भजन।
अन्य अग्रजहरू जसले एक्लोपन महसुस गरेर बस्छ नि, उनीहरूलाई तपाईँको के भनाइ छ उनीहरूप्रति?
अब उहाँहरूले पनि ज्ञान कहाँ, आनन्दित दुई शब्द कहाँबाट चाहिँ नि मैले पाउँछु भने खोजी गरेर हिँड्नुपर्छ। एक्लै बसिरह्यो भनेदेखि त एक्लो अवस्था भने त्यसको दिमागमा धेरै शैतानको बास हुन्छ।
नागरिकपोष्ट.com अनलाइन टिभीले आइसिटी जेष्ठ नागरिक समाज संवाद कार्यक्रमहरू चलाइरहेछ।
हजुर हजुर हजुर
यसले तपाईँहरू जस्तो प्रतिभाशाली जो जेष्ठ नागरिक हुनुहुन्छ नि, यहाँहरूलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ अगाडि ल्याउन सकिन्छ, तपाईँहरूको प्रतिभाको कसरी कदर गर्न सकिन्छ, तपाईँहरू जस्ता अन्य अग्रजहरूको सम्मान हामीले कसरी गर्न सक्छौँ त?
हजुर। काहीँ काहीँ कुनै कुनै ठाउँमा जेष्ठ नागरिकहरूलाई यसो जम्मा पारिदिएर भगवानको भजन गाउन सक्नेले भजन गाएर सुनाओस्, यस्तो हो भजनको यस्तो भने, जस्तो अघि नै मैले भने राम भजौँ सुख दुःखमा। सुखमा चाहिँ नि भगवान्लाई बिर्सिने, दुःख पऱ्यो भने भगवान्लाई सम्झिने होइन। सुख आओस् कि दुःख आओस् भगवान्लाई चाहिँ नि नबिर्सौँ। धेरै ठुलो सङ्गीतकारले रचनाकारले नजानेको पनि जेष्ठ नागरिकहरूसित छ। उनीहरूले पनि ए यो कुरा त यस्तो पो रहेछ भन्ने थाहा पाउँछन्, भजन भन्ने चिज यस्तो रहेछ भन्ने पनि थाहा पाउँछन्। मैले अघि नै त्यही भने यो भजन मलाई ओहो अनि सबले राम्रै भने मैले जसो आफैले रचना शब्द गर्न गरे पनि मलाई आफै मैले ठिकै लेखेँ जस्तो भनिकन राम भजौँ सुख दुःखमा, यहाँ उहाँ जहाँ तहाँ रामको छ माया, जलचर थलचर रामजीकै छाया, जन जन्म छन् राम कण कणमा छन्, सारा जगतमा राम नै राम, पानी रामको भूमि रामको, भवसागरमा बास रामको, जल जलमै छन् राम, थल थलमै छन् राम, सारा जगतमा राम नै राम, मुखमा रहोस् राम नामको, मनमा सजाउँ तस्बिर रामको, मन मनमै छन् राम, तन तनमै छन् राम, सारा जगतमा राम नै राम। अब म जस्तो ज्येष्ठ नागरिकले जन्म बिताएमा कामै काममा, जन्म बितायौँ कामै काममा, अब त रमाउँ राम नाम। अब त जेष्ठ नागरिकले काम क्रोध लोभ मोह सबै छोडेर अब भगवानपट्टि श्रद्धा गरेर जन्म बितायौँ कामै काममा, अब त रमाउँ राम नाममा। शिव शिवमा छन् राम, जीव जीवमा छन् राम, सारा जगतमा राम नै राम। अब वृद्धहरूको कुरा सुन्न पर्यो। वृद्धहरूले कहिले पनि अब चाहिँ नि नराम्रो शब्द, नराम्रो चाहिँ नि कुरा त गर्दै गर्दैन। किन उसले अब म वृद्ध भइसकेँ, उसले त्यो कुरा सुहाउँदा पनि सुहाउँदैन।
हामी कार्यक्रमको अन्त्यमा आयौँ।
हजुर,
तपाईँको महत्त्वपूर्ण अग्रजहरूलाई कुनै सन्देश छोटोमा भनिदिइहाल्नु।
ए अब यही हो। अब वृद्धाहरूलाई चाहिँ नि मेरो भनाइ छ नि, अब त्यो बितेका जति राम्रा नराम्रा जे कार्यक्रम जसो गरेको पनि, जे जे खाम जसो गर्नु जे गरे सबैलाई बिर्सेर अब मात्र परमात्माको चाहिँ नि भजन गर्ने, परमात्माको खोजीमा बस्ने, परमात्माको आनन्द लिने, ताकि आफ्ना चाहिँ नि जान परिवारहरूले पनि ए अन्तिम समयमा यसरी भगवानको पूजापाठ गरेर सबैमा यसैमा सन्तोष मानेर जे दिन्छन् त्यही खाने, जे दिन्छन् त्यही लाउने, सन्तोष मानेर आफ्नो परिवारसित सन्तोष बनाउने। अब त्यो कराएर कचकच गरेर ए त्यहाँ यसो भएन, ए त्यहाँ यसो गर, तैँले यसो भने मान्नस्, तैँले यो खाइस्, यसो गरी सन्तोष। ए बाबु यसो भने भइहाल्छ।
धन्यवाद। अन्त्यमा हाम्रा वरिष्ठ सङ्गीतकार रामचन्द्र अन्जान, त्यसै गरी हामीलाई सहयोग गर्ने, प्रविधिमा सहयोग गर्ने कलानिधि इन्दिरा सङ्गीत महाविद्यालय र हाम्रो निम्तालाई स्वीकार गरेर वरिष्ठ अग्रज श्री गोकर्ण अधिकारीलाई ज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हवस् हजुर, यो सबै मेरो चाहिँ नि यो सङ्गीतमा पनि यो ज्ञान गुरुङमा पनि मलाई अगाडि बढाइरहनु भएको मेरो हितैषी हुनुहुन्छ मेरो गुरु रामचन्द्र अन्जानजी।
नागरिकपोस्ट.कमबाट म कार्यक्रम प्रस्तोता प्रताप राणा बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सबैले चाहिँ नि जेष्ठ नागरिकहरूलाई चाहिँ नि मान सम्मान गर। जेष्ठ नागरिकहरूबाट हुन त आशीर्वाद दिएर कसैले त राजा होस् भनेर राजा हुने होइन, त 100 वर्ष बाँच भनेर बाँच्ने होइन, तैपनि वृद्धहरूको जेष्ठ नागरिकहरूको चाहिँ नि हृदयदेखि निस्केको आवाजले कल्याण गर्छ। जेष्ठ नागरिकहरूलाई सम्मान गर्नुहोस्।
यहाँको समय र संवादको लागि नागरिकपोस्ट.com अनलाइन टिभीको तर्फबाट यहाँलाई धेरै धेरै बधाई तथा धन्यवाद व्यक्त।
हवस्, जय होस्, जय होस्। मलाई पनि यसरी जेष्ठ नागरिक भइकन मैले अहिलेसम्म अन्तर्वार्ता भनी यसरी लिने भन्ने मलाई थाहा थिएन। हजुरले मलाई लिँदेर केही न केही प्रचार मेरो चाहिँ नि गरिदिनु भयो। अन्त म एकदम खुसी छु। हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।